हेलो साथीहरू, welcome back to Puja Parajuli YouTube channel. हजुरहरूलाई पूजा पराजुली युट्युब च्यानलमा स्वागत छ। अनि मेरो भिडियोहरू चाहिँ रेगुलर हेर्ने भ्युवर्सहरूलाई चाहिँ थाहा छ कि मैले चाहिँ पहिलाको भिडियोहरू अपलोड गर्दैछु, यानि कि यो 2081 साल 2 महिना 14 गतेको भिडियो अपलोड गर्दैछु। फाइनल्ली मेरो चाहिँ यहाँबाट सरुवाको लेटर आयो, सरुवा कास सरुवा। अनि सो हेल्पपोस्टको सबैजना स्टाफहरू मिलेर चाहिँ मेरो सरुवाको लेटर आइसकेपछि चाहिँ मलाई बिदाई कार्यक्रम छ। अब प्लस म खुसी पनि थिएँ, दुःखी पनि थिएँ, किनकि प्राकृतिक हिसाबले चाहिँ यो ठाउँ राम्रै नै थियो। अब कति यो ठाउँमा बसेर साध्य हुन्छ र होइन, आफ्नो घरतिर पनि जानु पऱ्यो। सो म खुसी प्लस दुःखी दुइटै थिएँ। अनि नितु सिस्टरको पनि सरुवाको प्रोसेसिङ चलिरहेको थियो। मेरो पछि चाहिँ नितु सिस्टर पनि सरुवा भएर आइसक्नुभयो। अनि प्राकृतिक हिसाबले यस्तो राम्रो थियो ठाउँ है। हामी चाहिँ पुरै लालीगुराँसको फेदमै हाम्रो हेल्थ पोस्टहरू थियो। अनि हामी चाहिँ चाहेको बेलामा स्टाफहरू चाहिँ मिलेर लालीगुराँसहरू टिप्न पनि आउँथ्यौँ, हेर्थ्यौँ, फोटो खिच्थ्यौँ, एकदमै रमाइलो थियो। अनि त्यहाँको त्यो हावापानी अनि त्यहाँको खानपानहरू एकदमै प्राकृतिक पुरै नेचुरल थियो। अनि हामीहरू चाहिँ फिल्डहरूमा जाँदा अनि हेर्नु न कस्तो रमाइलो छ कि यहाँको वेदरहरू, यहाँको मौसमहरू यस्तो रमाइलो है। नजिकबाटै हाम्रो हेल्थ पोस्टबाट चाहिँ नजिकबाटै हिमाल देखिन्थ्यो कि। अनि हिमाल नजिक भएको भएर जाडो महिनामा नै हामीले चाहिँ ब्ल्याङ्केटहरू ओढेर बस्थ्यौँ। यस्तो रमाइलो थियो, यस्तो रमाइलो थियो। अब त्यो ठाउँमा फेरि गइन्छ या गइँदैन, तर जति जेल बसेँ त्यतिखेर चाहिँ भरपुर इन्जोय गऱ्यौँ है। अनि त्यहाँको पुरै मगर कम्युनिटीहरू के एकदमै इनोसेन्ट टाइपको। अनि हामीहरू चाहिँ हेल्थ टिचिङको लागि चाहिँ त्यहाँ जान्थ्यौँ। अनि एकदमै रमाइलो लाग्थ्यो। प्लस त्यहाँ चाहिँ अब खोप कार्यक्रमहरू, भ्याक्सिन लगाउन सानो सानो बच्चाहरूलाई हिँडेर जानुपर्ने, प्लस गाडीहरू चाहिँ लाग्थेन। अनि हामी चाहिँ हिँडेर जान्थ्यौँ भ्याक्सिन लगाउन चाहिँ, 1-1.5 घन्टाको बाटो हिँडेर जानुपर्ने। अनि प्लस त्यहाँ चाहिँ अनि अर्को के थियो भने नेपालभरि चाहिँ त्यो अम्रेसो घारी के, यस्तो अम्रेसो नेपालभरि नै त्यो अम्रेसो कुचो चाहिँ त्यहाँबाट सप्लाई हुन्थ्यो। प्लस धेरै नै कुचोको ऊहरू चाहिँ भइरहेको थियो त्यहाँ। अनि प्लस मेरो नानी, म त्यो ठाउँमा छुट्टै इमोसनल एट्याचमेन्ट पनि थियो कि, किनकि मेरो नानी, म प्रेग्नेन्सीको थर्ड मन्थ रनिङ हुँदा चाहिँ म त्यो ठाउँमा पदस्थापना भएको थिएँ। म समायोजन भएर म त्यो ठाउँमा आएको थिएँ। अनि अहिले चाहिँ म 2000 करिब 4 वर्षपछि चाहिँ फेरि म कास सरुवा भएर म आफ्नो घरतिर जाँदैछु। अनि त्यहाँ यो ठाउँमा चाहिँ अदुवाको लागि पनि अदुवा सुठोको लागि एकदमै प्रख्यात थियो। अनि त्यहाँ चाहिँ सबैजना अदुवालाई पोलेर सुठो बनाएर त्यसको त्यो सुठो बनाएर अलिक धेरै पैसामा बिक्री हुने रहेछ। अनि सबैले सुठो बनाउनुहुन्थ्यो। अनि एकदमै अर्ग्यानिक खाना है, लाइक अब केही छैन, अब बाहिरको खाना त केही नै पाइन्थेन, सबै टोटल्ली अर्ग्यानिकहरू हुन्थ्यो। अनि इन्भाइरोमेन्टहरू यस्तो रमाइलो थियो त्यहाँको इन्भाइरोमेन्ट, कुरै नगरौँ। अब मेरो चाहिँ फाइनली सरुवा भयो, म घर जाँदैछु। अनि यो चाहिँ मैले मेरो छोरीको लागि चाहिँ मैले काफल किम्बु बोकेर आएको थिएँ। मैले चाहिँ आएपछि मेरो नानीलाई मैले काफल दिएँ। अनि ऊ चाहिँ एकदमै खुसी भएको, किनकि ऊ पनि त्यो ठाउँमा बसेको थियो नि त पहिले। सो त्यहाँको खानेकुराहरू कस्तो इन्जोय गर्थ्यो हजुरहरूलाई थाहा नै छ। म प्रेग्नेन्सीको थर्ड मन्थ रनिङमा थियो, म आउने बित्तिकै आँपको सिजन थियो, आएर आँप खाएँ।
बिस्तारै सबै कुरा चाहिँ अपलोड गर्दै जानेछु। यतिखेरसम्म भिडियो हेरेर साथ दिने सबैलाई धन्यवाद। Bye bye.
अनि त्यो ठाउँमा बिताएको रमाइलो पलहरू चाहिँ मैले सबै मेमोरीको लागि क्याप्चर गरेर राखेको थिएँ। सो अहिले बिस्तारै अपलोड गर्दैछु। अनि किप वाचिङ साथीहरू, भिडियो हेरेर अन्तिमसम्म साथ दिनको लागि धन्यवाद। बिस्तारै मेरो पहिलाको भिडियोहरू अपलोड गर्दै जानेछु। अनि त्यहाँको चाहिँ यो सानसानो क्लिपहरू चाहिँ मैले यसमा राख्दैछु। यतिखेरसम्म भिडियो हेरेर साथ दिने सबैलाई धन्यवाद। Bye bye. हामी चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछौँ।